नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाल ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2081 फागुन महिनाको मासिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। तपाईँ लागेको होला यो मेरो महिना कस्तो रहनेछ, मलाई ग्रह गोचरले के भन्छ, राशिले के भन्छ भनेर यो महिना तपाईलाई कसरी तयार हुने भन्ने सन्दर्भमा राशिफलले सहयोग गर्छ। त्यसकारण तपाईँ कर्म राम्रो बनाउन, सकारात्मक बनाउन तपाईलाई ग्रहको ऊर्जाले सपोर्ट गर्छ। राशिको फलले पनि तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग गर्छ। अब लागौँ फागुन महिना 2081 को राशिफल मेषदेखि मीनसम्म। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका लागि यो महिना विशेष गरी सूर्य गोचर लाभस्थानमा रहने गर्दछ। लाभस्थानमा सूर्य गोचरले गर्दा कतिपय काममा ग्रहको ऊर्जाले साथ सपोर्ट मिल्नेछ। भन्ने कुरामा अगाडि बढ्न, प्रगति गर्न सपोर्ट गर्छ यसले। अलिकति शनिसँगको गोचरले गर्दा कुनै विवाद, लफडा, कानुनी समस्याबाट भने विचार गर्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। कुनै साथीसँग बोल्दा विचार गर्दा पनि ख्याल गर्नुपर्ने हुन्छ। र अन्य पक्षहरू यहाँको राम्रो देखिएको छ। बोलीको कुरा बढ्नेछ, धन सम्पत्तिमा वृद्धि हुनेछ अनि आफ्नो आफन्तसँगको सम्बन्ध पनि सकारात्मक रहनेछ। व्यापार व्यवसाय बढेर जानेछ। नसोचेको ठाउँबाट आम्दानी प्राप्त हुने योग पनि देखिन्छ। र अरू समग्र पक्षमा मेष राशिका लागि राम्रो रहने देखिन्छ। र हजुरले यो महिना अझ राम्रो होस् भनेर कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नु अगाडि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। वृष राशि। वृष राशिका लागि फागुन महिना सकारात्मक नै रहने देखिन्छ। विशेष गरी सूर्य गोचर दशम भावमा रहने हुनाले गरेका काममा राम्रो सफलता प्राप्त हुन्छ। तपाईले पढाइ लेखाइमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। योजनाहरू सम्पन्न हुने र नयाँ योजना बनाउने योग पनि देखिन्छ। सकारात्मक तरिकाले सरकारी क्षेत्रका कर्मचारीसँग काम गर्नुभएमा राम्रा कामहरू बन्न सक्छन् र साथै सरकारी जागिरलाई प्रयास गर्नुहुन्छ भने यो महिना तपाईँका लागि राम्रो समय रहनेछ। पढ्न मन लाग्ने, पढेको कुरा याद हुने, यसले गर्दा नोकरीमा नाम निक्लिन पनि एउटा आधार तयार हुन्छ। उद्योग व्यवसायमा मिश्रित फलदायक र समय रहेको देखिन्छ। मध्यम फलदायक छ। लागत थोरै, उत्पादन बढ्न सक्ने देखिन्छ। आर्थिक अवस्था मिश्रित रहने देखिन्छ। तर अन्य पक्ष राम्रो भएको हुनाले विशेष गरी वृष राशिका लागि फागुन महिना सकारात्मक रहने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि फागुन महिना सूर्य गोचर नवम भावमा रहनेछ। गरेका काममा भाग्यले साथ दिनेछ। आफ्नो पितासँगको सम्बन्ध राम्रो रहनेछ। यसले गर्दा अझ बढी पिताको आशीर्वाद राम्रो प्राप्त हुने देखिन्छ। अन्य ग्रहहरूको अवस्था पनि सकारात्मक रहने देखिन्छ। यसले गर्दा तपाईँका लागि यो महिना राम्रो रहेको छ। नोकरी तथा पेसा, व्यापार व्यवसाय, सामाजिक सम्बन्ध हरेक कुरामा राम्रो ग्रहको ऊर्जा प्राप्त हुनेछ। समग्रमा मिथुन राशिका लागि पनि फागुन महिना शुभ फलदायक रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेका लागि यो महिना मिश्रित फलदायक रहने देखिन्छ। फागुन महिना विशेष गरी सूर्य गोचर अष्टम भावमा गोचर रहने हुनाले व्यक्तिगत स्वास्थ्यमा, कानुनी सम्बन्धमा यहाँले समस्या पर्न सक्छ भन्ने देखिन्छ। शरीरमा दुख्ने, पोल्ने, घोच्ने कुराहरू अलिक बढ्न सक्छ। थोरै आगोको भय पनि रहन्छ, सजग रहनुहोला। तर अन्य पक्षहरू भने यहाँको सकारात्मक रहनेछ। विशेष गरी कुनै चोटपटकको सम्भावना पनि देखिन्छ। आफन्त व्यक्तिले धोका दिन पनि सक्नेछन् र साथै कुनै चोटपटक अथवा आगोको कारणले के शरीरमा चोटपटक लाग्छ कि भन्ने पनि देखिन्छ। यस्ता कुराबाट तपाईँ बच्नुपर्छ। अन्य पक्ष ठिकै रहेका छन् र यो महिना अझै राम्रो होस् भन्नको लागि, नकारात्मक समस्या नहुन् भन्नका लागि तपाईँले भगवान सूर्यको पूजा आराधना गर्नु राम्रो हुन्छ। आइतबारको दिन सूर्यलाई जल चढाउने कामहरू गर्नुभएमा अझ बढी राम्रो हुन सपोर्ट हुनेछ। सिंह राशि। सिंह राशिको लागि फागुन महिना सकारात्मक नै रहने देखिन्छ। गरे काममा भाग्यले साथ दिनेछ। नयाँ व्यक्तिसँग साझेदारी हुन सक्ने खालको अवस्था पनि देखिन्छ। साथै सरकारी क्षेत्रबाट पनि यहाँलाई साथ सपोर्ट प्राप्त हुनेछ। पढाइ लेखाइमा राम्रो अवस्था रहनेछ। सप्तम भावमा शनि र सूर्य गोचरले गर्दा अलिकति पत्नीसँगको सम्बन्ध, पतिसँगको सम्बन्धमा भने अलिकति बढी रिसारिस हुन सक्ने, सम्बन्ध तनावपूर्ण बन्न सक्नेछ। यसलाई तपाईँले होस पुर्याउनुपर्छ। अन्य पक्ष भने यहाँको राम्रो रहेको छ। विशेष गरी अलिकति आफ्नो जीवनसाथीसँगको सम्बन्धमा, पारिवारिक सम्बन्धमा भने उतार चढाव आउन सक्छ। यति कुरा ख्याल गर्नुभएमा पारिवारिक सम्बन्ध, अन्यसँगको सम्बन्ध, प्रेम सम्बन्ध र आर्थिक अवस्था सकारात्मक रहने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि फागुन महिना उपलब्धिमूलक रहने देखिन्छ। विशेष गरी सूर्य गोचर छैठौँ भावमा रहने हुनाले रोग, ऋण र शत्रुसँग लड्न सक्ने क्षमता बलियो रहनेछ। विशेष गरी कुनै समस्या परेमा पनि तपाईँले जित्नुहुनेछ, तपाईँको जित हुनेछ। पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। विशेष गरी पढाइ लेखाइमा सामान्य प्रगति छ। अलि बढी यहाँले मेहनत गर्नुपर्छ। तर समग्रमा अन्य पक्षहरू भने कन्या राशिका लागि निकै राम्रो छ। व्यापार व्यवसाय लाभ धेरै हुने खालको योग रहेको छ। समग्रमा निकै राम्रो अवस्था देखिन्छ। तुला राशि। तुला राशि हुनेको लागि यो महिना मिश्रित फलदायक रहने देखिन्छ। विशेष गरी सूर्य गोचर पञ्चम भावमा रहने हुनाले तपाईँको बौद्धिकता बढ्नेछ, पढाइ लेखाइमा प्रगति हुनेछ। साथै तपाईँले सोच्नुभएको काममा आफ्नो प्रेमीको अथवा आफ्नो आफन्तको पनि साथ र सपोर्ट प्राप्त हुन सक्ने देखिन्छ। पढाइ लेखाइमा राम्रो प्रगति छ। तर अलिकति सूर्य शनिको गोचरसँगै भएको हुनाले आफ्नो प्रेमीसँग केही मतभेद बढ्न सक्ने, कुनै बेला राम्रो कुनै बेला खराब सम्बन्ध हुन सक्ने अथवा अलिकति तनावपूर्ण सम्बन्ध बन्न सक्ने खालको देखिन्छ। यसले गर्दा आफ्नो बोली व्यवहारमा तपाईँले संयमता अपनाउनुपर्छ। तर अन्य पक्षहरू भने राम्रो रहेको छ। व्यापार व्यवसायबाट लाभ हुने, गरेका काममा सफलता प्राप्त हुने खालको योग देखिन्छ। समग्रमा तुला राशिका लागि पनि फागुन महिना सकारात्मक नै रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेका लागि यो महिना मिश्रित फलदायक रहेको देखिन्छ। विशेष गरी वृश्चिक राशिका जातकका लागि सूर्यगोचर चतुर्थ भावमा रहने हुनाले अलि बढी पारिवारिक समस्या अलिकति केही कडापनहरू हुन सक्छ। तपाईँलाई अरू केही रुखो देख्न सक्छन् अथवा अलिक केही कडा तपाईँको मनोवृत्ति रहन सक्छ। संयमता अपनाउनु होला। तर अन्य पक्षहरूमा यहाँको सकारात्मक छ। प्रेम सम्बन्धका कारणले यहाँलाई अझै बढी हौसला प्राप्त हुनेछ अनि आफ्नो पढाइ लेखाइमा प्रगति रहन्छ। आर्थिक कारोबारमा मध्यम खालको अवस्था रहेको देखिन्छ। कुनै राम्रो फाइदाका लागि राम्रो काम गर्न कुनै नयाँ योजना बनाउन आवश्यक छ र अन्य पक्षहरू भने यहाँका सकारात्मक नै रहेका छन्। धनु राशि। धनु राशि हुनेका लागि यो महिना मिश्रित फलदायक रहेको देखिन्छ। तपाईँको आँट, साहस तथा पराक्रम बढ्नेछ। चुनौतीपूर्ण कामसँग जुधेर सफल बन्न सक्ने क्षमता प्राप्त हुनेछ। साथै आफ्नो साथीभाइ दाजुभाइले पनि तपाईँलाई काममा सपोर्ट गर्नेछन्, सहयोग गर्नेछन्। तर पनि केही कडा ग्रहको पालो भएको हुनाले, शनि पनि सँग बसेको हुनाले कतिपय अवस्थामा आफ्नो दाजुभाइसँग साथीभाइसँग विवाद पर्न सक्छ। सजग रहनुपर्छ, आफूले केही सहने कुरामा ख्याल गर्नुपर्छ। तर अन्य पक्षहरू भने राम्रो रहेका छन्। पढाइ लेखाइ अथवा हरेक कुरामा काममा यहाँलाई सफलता प्राप्त हुन्छ। समग्रमा तपाईँका लागि यो महिना सकारात्मक नै रहेको देखिन्छ। अलिकति कुनै विवाद लफडाबाट बच्नु आवश्यक देखिन्छ, तर अन्य पक्षहरू भनेको राम्रो रहेको छ। मकर राशि। मकर राशि हुनेका लागि यो महिना मिश्रित फलदायक रहेको देखिन्छ। विशेष गरी दोस्रो भावमा सूर्यगोचर रहनाले गर्दा बोलीको प्रभाव बढ्नेछ। आर्थिक कुरामा धन सम्पत्ति केही बचत पनि हुनेछ। यो राम्रो अवस्था हो। तर शनि पनि सँगै भएको हुनाले आफ्नो बोलीमा ख्याल गर्नुपर्छ। कुनै व्यक्तिगत स्वास्थ्य सम्बन्धी, मुख सम्बन्धी कुनै समस्या पनि बढ्न सक्छन्, यसलाई तपाईँ ख्याल गर्नुपर्छ। तर अन्य पक्षहरू भनेका राम्रो रहेका छन्। विशेष गरी पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। अप्ठ्यारो अवस्थामा पनि, चुनौतीपूर्ण अवस्थामा पनि परिवारको साथ र सहयोगले तपाईँलाई अझ बढी प्रगति गर्न हौसला दिनेछ। यो निकै राम्रो अवस्था हो। यो महिना तपाईँको केही सम्पत्ति अथवा धनमाल हराउन सक्ने हुनाले सजग भएर काम गर्नुहोला। घरमै बसेको ठाउँमा, घरमै अथवा बाहिर हिँड्दा हिँड्दै पनि कुनै माल सामान हराउन सक्छ भन्ने देखिएको छ। यति कुरा ख्याल गर्नुभएमा अन्य पक्ष भने तपाईँका लागि राम्रो रहेको देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना सकारात्मक रहेको देखिन्छ। विशेष गरी शिरमा सूर्य गोचरले गर्दा आँट, साहस, पराक्रम बढ्नेछ। अरूले पनि तपाईँको मान गर्न बाध्य हुनेछन्, तपाईँको कुरा मान्नेछन्। तपाईँलाई पनि के अरूलाई बढी दिउँ अथवा दिने मन लाग्नेछ। यो पनि राम्रो अवस्था हो। आर्थिक अवस्था सकारात्मक रहनेछ।
पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। प्रेम सम्बन्ध पनि सकारात्मक रहनेछ र यो महिना अझ बढी राम्रो होस् भन्नका लागि तपाईँले कुनै पनि महत्त्वपूर्ण काम सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। मीन राशि। मीन राशि हुनेका लागि तुलनात्मक रूपमा फागुन महिना केही कमजोर महिना रहेको देखिन्छ। अचानक खर्चको मात्रा बढ्ने अथवा कुनै विवाद लफडाबाट राज्यलाई केही दण्ड जरिवाना पनि तिर्नुपर्छ कि भनेर देखाउँदैछ। यसले गर्दा आफूले गर्ने हरेक कुरामा ख्याल गर्नुहोला, अन्यथा हल्कादेखि हर्जाना तिर्नुपर्ने अवस्था देखिन्छ। आफ्नो काममा ख्याल गर्नुहोला। अलिकति अरू कुरामा पनि केही खर्च बढ्न सक्छ। पारिवारिक सम्बन्ध मिश्रित फलदायक रहेको देखिन्छ। प्रेम सम्बन्ध सामान्य छ। विद्यार्थीको पढाइ लेखाइमा पनि केही कमजोर बन्न सक्ने देखिन्छ। अलिकति ध्यान जुटाउनु राम्रो हुनेछ। तपाईँले भगवान विष्णुको पूजा आराधना गर्नु, कुनै पनि महत्त्वपूर्ण काम अगाडि भगवान विष्णुको पूजा आराधना गर्नु अथवा एकादशी व्रत लिनु राम्रो हुनेछ। हजुर, यो थियो हाम्रो मेषदेखि मीनसम्मको 12 वटा राशिफल फागुन महिनाको लागि। हजुरलाई प्रस्तुति कस्तो लाग्यो, राशिफल के हो, हजुर कुन ठाउँबाट हेर्दै हुन्छ, कृपया हजुरले कमेन्ट गर्न हामी हार्दिक अनुरोध गर्छौँ। साथै हजुरले आफ्नो जन्ममितिबाट चिना टिप्पण बनाउन, भाग्य भविष्य बुझ्न, साथै अङ्क ज्योतिष, वास्तु ज्योतिष सम्बन्धी कक्षा लिन चाहनुहुन्छ, आफू अध्ययन गर्न चाहनुहुन्छ भने हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरले यो भिडियो हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। यहाँको यो महिना 2081 फागुन महिना शुभ रहोस्। धन्यवाद, नमस्कार।